आदरणीय मतदाताहरू, अझ खास गरी पहिलोपल्ट भोट दिन लाग्नुभएका जेनजी साथीहरू, निर्वाचनको मौन अवधि सुरु हुन लाग्दैछ। यो मौन अवधिमा निर्वाचन सम्बन्धी कुनै पनि प्रचार प्रसार वा छलफल गर्न पाइँदैन। त्यसैले यो भिडियो सन्देश मार्फत यो मौन अवधि अगाडि नै छोटो समयको लागि एउटा महत्त्वपूर्ण कुरा राख्दैछु। एकैछिन अडिएर सुन्नुहोला। आजभन्दा ठिक 6 महिना अगाडि जसरी जेनजी आन्दोलनको रूपमा देशमा एउटा अकल्पनीय घटना घट्यो, त्यसैको परिणामस्वरूप फागुन 21 मा एउटा असामान्य परिस्थितिको बीच तपाईँहरूले मतदान गर्दै हुनुहुन्छ। यो आन्दोलनको माग स्पष्ट थियो, सुशासनको स्थापना र भ्रष्टाचार नियन्त्रण। देशमा हुन त साना ठुला गरेर हजारौं समस्या थिए। शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार आदि कयौं क्षेत्रमा हामी पछाडि नै थियौं। तर यी दुई मुद्दा नै आन्दोलनको म्यान्डेट या भनौँ यसपालिको निर्वाचनले खोजेको निकास भनेर किन चर्को आवाज उठ्दैछ? कसरी आजसम्मको राजनीतिक नेतृत्वले राज्यको हरेक निकायभित्र भागबण्डा र दलीयकरण गरेर सुशासनको मजाक उडाएका थिए? कसरी यी दुई मुद्दा नै देशका अन्य सम्पूर्ण समस्याको जरा हो र यसपालिको निर्वाचनमा हामीले यही मुद्दा उठाउन सक्ने जिम्मेवार सांसदहरूलाई कसरी छान्न सक्छौँ? Let's find out. 2076 साल माघ 20 गते गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा दिन्छन्। प्रेम राई प्रधानमन्त्री ओलीका एक विश्वास पात्र भनेर चिनिन्थे, जसले विगत 2 वर्षदेखि ओलीलाई प्रशासनिक र कार्यकारी सल्लाह दिँदै आएका थिए। साधारण भाषामा भन्ने हो भने उनी एमाले निकट र अझ ओली निकट थिए भनेर विभिन्न सञ्चार माध्यमहरूले प्रष्ट भनेको छ। तर ओली निकट तिनै प्रेम कुमार राई गृह सचिवबाट राजीनामा दिएको केही समयपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुन्छन्। अख्तियार अर्थात् देशमा भ्रष्टाचारका मुद्दाहरू छानबिन गर्ने र सुशासनको ग्यारेन्टी दिने आयोग। यस्तो जिम्मेवार निकायको प्रमुखलाई अपोइन्ट गर्दा कसरी यति सजिलै आफ्नो मान्छेलाई भर्ती गर्न सकिन्छ भन्ने कुरा बुझ्नलाई अरू केही हेर्नु पर्दैन। संविधानको धारा 238 हेरे पुग्छ, जसमा क्लियरली लेखेको छ अख्तियारको प्रमुखलाई नियुक्ति दिनको लागि एउटा संवैधानिक परिषद हुन्छ, जसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलका नेता, राष्ट्रिय सभा र प्रतिनिधि सभाका सभामुख र उपसभामुख हुन्छन्। उनीहरूले मिलेर सिफारिस गरेको नाम यो अर्को समिति संसदीय सुनवाई समितिमा जान्छ। यो समितिमा पनि अरू कोही होइन, त्यही सांसद या प्रतिनिधि सभाकै पार्टी मेम्बर्सहरू मिलेर बनेको समिति हो र यो समितिको अप्रुभल पछि तिनै सिफारिस भएका व्यक्तिलाई राष्ट्रपतिले नियुक्त गर्नुपर्ने हुन्छ। अर्थात् यदि म प्रधानमन्त्री हो, मेरो विपक्षी दलको नेता मेरो घनिष्ठ मित्र हुनुहुन्छ, मेरै मान्छे प्रधान न्यायाधीश पनि छ र सभामुख र उपसभामुखहरू पनि मेरै सर्कलका छन् भने म अभियसली यस्तो मान्छेलाई अख्तियार प्रमुख बनाउँछु जसले मेरो र मेरो पार्टीभित्रको कुनै पनि अनियमितता अथवा भ्रष्टाचारका मुद्दाहरूलाई देखि देखि अनदेखा गरिदियोस्, मेरा अनेकौं काण्डहरू ढाकछेप गरिदियोस् र मलाई र मेरो पार्टीलाई निरन्तर आर्थिक घोटाला गर्ने वातावरण दिलाउँदै कारबाहीबाट जोगाइरहोस्। अगेन, मैले यहाँ कोही व्यक्तिलाई दोष दिएको होइन, मैले दोष दिएको हो हाम्रो पद्धति वा प्रक्रियालाई, जुन प्रक्रियाले अख्तियार जस्तो महत्त्वपूर्ण आयोगमा आफ्ना मान्छे राख्न मिल्ने छुट प्रदान गर्छ। अर्थात् यस्तो छुट दिने सिस्टममा यदि कोही नयाँ र जुझारू व्यक्ति नै प्रधानमन्त्री भएर किन नआओस्, उसले यी छुट देख्न साथ सिस्टमले स्वतः उसलाई करप्ट बन्ने आधार दिन्छ। यसले गर्दा के भइरहेको छ? गिरिबन्धु, व्हाइट बडी, ललिता निवास, पतञ्जलि, पोखरा विमानस्थल, ओम्नी आदि तमाम ठूला ठूला भ्रष्टाचारका मुद्दाहरूमा कहिले पनि प्रक्रियागत छानबिन हुँदैन या हुन पाउँदैन। अब यो समस्या अख्तियारमा मात्र छ भन्नुहोला, तर हामीले अघिल्लो पालि यो भिडियोमा डिस्कस गरेकै थियौँ। राज्यका तमाम निकायहरू जस्तै न्यायपालिकाभित्रका अड्डा अदालतहरू, व्यवस्थापिकाभित्रका संसदीय समितिहरू, कार्यपालिकाभित्रका मन्त्रालय, सरकारी कार्यालय या निकायहरू, युनिभर्सिटिजहरू, ब्याङ्क, प्रहरी प्रशासन र प्राधिकरणहरू, सरकारको माथिल्लो अङ्गदेखि तल्लो निकायसम्म कुन कुन पार्टीका को को व्यक्तिहरू कुन कुन संस्थामा अहिले पनि भर्ती भएर बसेका छन्, त्यो कुराको हिसाब किताब खोज्न थाल्नुभयो भने बल्ल प्रष्ट हुन्छ कि कसरी पोलिटिकल पार्टिजले सिस्टमिकली आफ्नो संरचना र पावर स्ट्रक्चरलाई बलियो बनाउन र आफू सत्तामा नभए पनि आफ्ना मान्छेहरू राज्यका अनेकौं निकायमा परिचालन गरेर पावरफुल रहिरहन्छन्। र यही प्रक्रियालाई हामीले यो भिडियोमा पोलिटिकल भाइरस भनेर संज्ञा दिएका थियौँ। यस्तो भाइरस जुन राज्यको सबै संस्थाको भित्रसम्म पसेर फैलिसकेको छ र डेमोक्रेसीको तीनटा पिलर्स कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई खोक्रो बनाएर राखेको छ। उदाहरणको लागि न्यायपालिकाको प्रमुख अर्थात् प्रधान न्यायाधीश, जसलाई पनि अघि डिस्कस गरेको जस्तै त्यही संवैधानिक आयोगले सिफारिस गर्छ, त्यही संसदीय सुनवाई समितिले राष्ट्रपति समक्ष नाम पुर्याउँछ र त्यही राष्ट्रपतिले नियुक्ति दिन्छन्। यो प्रक्रियाले कसरी फ्री र फेयर व्यक्ति त्यो पोजिसनमा पुग्न सक्ला? इनफ्याक्ट यति छुट पाएपछि जुनसुकै पोलिटिकल पार्टीले आफ्नो लागि उचित मान्छेलाई नै नियुक्ति दिने हर सम्भव कोसिस गर्छ नै, न कि त्यो व्यक्तिलाई छान्छ जो साँच्चै अनबायस्ड र डिजर्भिङ होस्। Don't get me wrong, प्रधान न्यायाधीश जस्तो पद पाउनको लागि व्यक्तिगत रूपमा त्यो क्यान्डिडेट टेक्निकली योग्य हुनैपर्छ। तर कुरा यहाँ योग्यता सँगसँगै फेभरिजमको पनि हुँदैछ। नत्र यो आर्टिकल आफै पढ्नुहोस्, जसले यो क्लेम गर्छ कि अहिलेका प्रधान न्यायाधीश पनि एउटा ठूलो दलसँग लामो समयदेखि नजिक हुनुहुन्छ। अब यस्तो अवस्थामा न्यायपालिकाले त्यही पार्टीलाई फेभर नगर्ला भन्ने आधार के छ? कुनै अर्को पार्टी वा व्यक्तिमाथि अनफेयर नहोला भन्ने आधार के छ? निष्पक्ष न्याय दिन सक्ला भन्ने आधार के छ? यी त भए माथिल्लो तहको संवैधानिक आयोगहरू। तर मैले अघि भने जस्तै ग्राउन्ड लेभलमा पनि यही प्रवृत्तिले गर्दा हाम्रा सरकारी कार्यालयदेखि युनिभर्सिटिजहरू, प्रहरी प्रशासनदेखि प्राधिकरणहरू, त्यहाँभित्रका राजनीतिक ट्रेड युनियनहरू, विद्यार्थी सङ्गठनको नाममा राजनीति गर्नेहरू, पोलिटिकल फेभरिजम जताततै छ। आदरणीय मतदाताहरू, मलाई अन्यथा नसम्झिनुहोला। मैले यो भिडियोमा नयाँ भर्सेस पुरानोको खेल खेलेको होइन। कङ्ग्रेस एमाले जति सबै खराब र नयाँ आएका रासोपा सरहका पार्टी सबै राम्रो भनेको पनि होइन। मैले त यस्तो पद्धति वा व्यवस्थाको कुरा गर्दैछु जुन व्यवस्थाले नयाँ पुरानो सबैलाई ढिलो चाँडो करप्ट बनाउँछ नै। त्यसैले यो प्रतिनिधि सभा चुनावमा हामीमाथि एउटा ठूलो जिम्मेवारी आएको छ। यो सिस्टमिक समस्यालाई एड्रेस गर्न सक्ने व्यक्तिहरू को को हुन सक्लान्? यसलाई सल्भ गर्न सक्ने पार्टी कुन कुन हुन सक्लान्? यस्ता व्यक्ति र यस्ता पार्टीहरूले छानेर यसपालिको संसदमा पुर्याउने अहिले तपाईँ हाम्रो प्रमुख जिम्मेवारी हो। प्रश्न आफैलाई गर्नुहोस्, पुराना भनेका पार्टीहरूले यो समस्यालाई कतिको बुझेका छन् या बुझी बुझी कतिको बुझ पचाइरहेको छन्? कुन पार्टीले आफू पावरमा रहिरहन राज्यका निकायलाई आफ्ना कार्यकर्ताको भर्ती केन्द्र बनाएर चरम दोहन गरिरहेका छन् र कुन पार्टीले त्यस्तो व्यवस्थालाई चिर्ने संकल्प लिएका छन्? म तपाईँहरूलाई यो प्रश्नको उत्तर आफै खोज्न छोडिदिन्छु। त्यस्तै पुरानो पार्टीमध्ये कुन पार्टीले आफूलाई सच्चिएर आएको हो भनेका छन्?
म मेरो पार्टी नेपाली कङ्ग्रेसको सदस्यको रूपमा मैले यसबाट सिकेर के गर्ने हो भने म नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने हो, जरैबाट बदल्ने हो।
र त्यो भन्दै गर्दा के उनीहरूको भित्री संरचनाले उनीहरूलाई साँच्चै सच्चिन देला? उनीहरूले अगाडिदेखि बनाएको भर्ती केन्द्रको सिन्डिकेट उनीहरूको पार्टी पंक्तिले आफै हटाउन देला? त्यो बारे पनि विचार गर्नुहोस्।
पोलिटिकल सिन्डिकेट छ क्या दाइ। मेन स्ट्रिम पार्टीहरू जति सुध्रिन्छु भने पनि सुध्रिनु पोसिबल छैन, किनभने खत्रै ल महाधिवेशन गऱ्यो अरे, के के गर्यो अरे, नयाँ लिडरसिप आयो, तर रुटदेखि त त्यही छ नि त दाइ। उनीहरूको भातृ सङ्गठनहरूले बिगारेको छ दाइ। म त एजुकेसनमा काम गरेँ दाइले पनि भन्नुभयो नि दाइ।
म 5 वर्षमा देश कायापलट हुन्छ भन्दिनँ, रातारात लाखौँले रोजगारी पाउनेछन् भन्दिनँ, शिक्षा, स्वास्थ्य, कृषिमा हामी अब्बल हुनेछौँ भन्दिनँ, ऊर्जा, पर्यटन र सामाजिक सुरक्षामा फड्को मार्छौँ भन्दिनँ। तर ती सब समस्या रहँदा रहँदै समृद्धिको पहिलो सुरुवात काहीँ न काहीँबाट गर्ने हो भने सुशासनको लागि आवश्यक नीति परिमार्जन गर्नु नै जेनजी जनआन्दोलन र अहिलेको इलेक्सनको म्यान्डेट हो। त्यसैले सकिन्छ भने दलीयकरणको सिन्डिकेट तोड्न सक्ने व्यक्ति र पार्टीलाई यसपालि बहुमत दिनुहोस्। 5 वर्षको स्थायी सरकार बनाउने आधार मिलाइदिनुहोस्। यदि उनीहरू सफल भए भने देशले जित्नेछ। यदि उनीहरू विफल भए भने लोकतन्त्रमा अन्य पार्टीहरू साँच्चै सचिएर आउलान्, समयसँगै साँच्चै बदलिएर आउलान् र उनीहरूले अर्को पालि मौका पनि पाउलान्। आदरणीय मतदाताहरू, देशमा अर्को भदौ 24 आउन नदिन, हाम्रा भाइ बहिनीहरूको रगत फेरि बग्न नदिन र देशलाई सुशासनको बाटोमा डोर्याउन फागुन 21मा तपाईँहरूको एक एक भोट महत्त्वपूर्ण हुनेछ। See you after the election.
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो।